हिन्दू राष्ट्र कायम गर, गणतन्त्र मुर्दाबाद, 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 गणतन्त्र मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। यो व्यवस्था खारेज गर, खारेज गर, खारेज गर, यो व्यवस्था खारेज गर, खारेज गर, खारेज गर। राप्रपा जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। हिन्दू राष्ट्र कायम गर, कायम गर, कायम गर। हिन्दू राष्ट्र कायम गर, कायम गर, कायम गर।
सत्य तथ्य के मिलेको काम होइन।
हामीले त्यही दिन भन्यौँ, हामीले त्यही दिन पनि भन्यौँ, यहाँ हजारौँको सङ्ख्यामा आँसु ग्यास प्रहार भएको छ, हामीले त्यही दिन भन्यौँ। तर गृह प्रशासन मान्न तयार छैन। अब के गर्नु?
अब यसको लागि सबभन्दा ठुलो आवाज भने राज्य उठाउन तपाईँहरू होइन, हामी एक आवाज हो, तपाईँहरू 3 करोड आवाज हो।
हामीले उठाइरहेका छौँ। तर सुन्नुहोस्,
तपाईँहरूको काम र कर्तव्य के हो?
त्यही चाहिँ हामीले तपाईँलाई भन्न चाहन्छौँ, हामीले आवाज उठाइरहेका छौँ, तर जो सम्बन्धित व्यक्ति छ।
तयारी भएको छ, तयारी अवस्थामा छ। अहिले चाहिँ के भएको छ भने अब हाम्रो चरणबद्ध आन्दोलनमा आज 7 गतेको आन्दोलनलाई फेरि पनि हाम्रो 9 गते चाहिँ देशभरि नै जिल्ला जिल्ला कार्य समितिलाई सबैलाई निर्देशन गरिसकेको छ। देशभरि चाहिँ हामीले जिल्ला प्रशासन कार्यालय सबैमा चाहिँ हामीले तयारी अवस्थामा कार्यक्रम तयारी भइसकेको छ, निर्देशन भइसकेको छ। अहिले हामी सुरु गरिरहेको छौँ। अब पटक पटक निरन्तर रूपमा चाहिँ यो व्यवस्था कुनै पनि हालमा अहिलेको अवस्था र व्यवस्था जसरी पनि हामी अवस्था र व्यवस्थालाई यो खारेज गराउँछु, यहाँको अब सङ्घीयता सबै खारेज गर्छु भनेर चाहिँ राप्रपा अगाडि बढेको छ। यो बुझ्नु जरुरी छ। तपाईँको यो सामाजिक यो जस्तै यो विभिन्न मिडिया मार्फत पनि म के भन्न चाहन्छु भने देशमा अहिलेको अराजकता, यो राज्यले गरेको दमन, अहिले शिक्षकहरूको आन्दोलन।